कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
बालेनजीको बारेमा कुरा गर्दिनँ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको। बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु न?
एकैछिन एकैछिन भन्नु दिनु, स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ। म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार
कहाँ उभिने चाहिँ?
आहा, त्यो कहाँ उभिन्छु भोलि हेर्नु न, जाउँला न त्यहाँ।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
आहा, त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर, 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124। तर स्वतन्त्र भएको कारणले गर्दाखेरि धरानलाई चाहिँ हेपियो, विभेद गरियो कि
यो आरोप अहिले तपाईँको आरोप मात्रै हो कि सरकारले त त्यसो गर्न मिल्दैन नि हरेक स्थानीय तहहरूलाई।
त्यो त अब मिल्दैन। अब त्यो आरोप होइन भनेर उहाँहरूले पुष्टि गरिदिनु पऱ्यो नि त, प्रोजेक्ट लगाइदिनु पऱ्यो।
मेयर साहब, जस्तै कि तपाईँ अनवरत खटिराख्नु भएको छ पानीको समस्या समाधानको लागि, धरानमा पानी समस्या समाधान भइसकेको छ भनेर कतिपयले भनिरहेको बेला तपाईँ फेरि रित्तो गाग्री लिएर आउनु भएको छ, यसले कस्तो खालको सन्देश दिन्छ?
ओहो हो हो हो, यस्तो छ पानी, यस्तो छ पानीको समस्या त मैले जति सकेको समाधान गरेको छु होइन, तर केन्द्र सरकारले पनि त केही गर्नु पऱ्यो होला नि त।
हजुर,
खानेपानी मन्त्रालय छ नि यहाँ होइन, त्यो मन्त्रालयको काम के हो त? त्यो हो क्या। मैले त सबै थोक गरिसकेँ, तर खानेपानी मन्त्रालयले पनि त केही त गर्नु पऱ्यो।
तर योभन्दा अगाडि पनि मन्त्रालय आउनु भएको थियो मेयर साहब, हामी सबै सँगै गएको थियौँ।
थुप्रो आएको थिएँ,
उहाँले त राम्रो तरिकाले दिन्छु भन्नुभएको थियो, तपाईँले त त्यो बेला भन्नुभएको थियो नि सर।
अब योभन्दा पहिला मन्त्रीज्यूहरूले अब लगाइदिएको छु पैसा भन्नुभयो, आम सञ्चारमा यसरी बोल्नुभयो 50वटा क्यामेरा अगाडि होइन, अनि भरे हेर्दा चाहिँ होइन रहेछ क्या।
मेयर साहब तपाईँले, हजुर तपाईँले भन्नुभएको थिएन। अहिले पनि तपाईँ मलाई विश्वासै लागेको छैन, 3 महिनामा फेरि सरकार जान्छ, तपाईँ 3 चोटि आउनुभयो, हामी 3 चोटि गयौँ त्यो ठाउँमा।
होइन, यस्तो छ, अब यो थोत्रे गाग्री आन्दोलन सुरु भयो। अब हामी धरानमा केन्द्रीय प्रतिनिधिहरू आउने बित्तिकै गाग्रीले नै स्वागत गर्छौँ है, त्यो छ, गाग्रीले
गाग्री उचालिदिनु पर्यो मेयर साहब।
अनि मेयर साहब, अब तपाईँ जस्तै हरेक मेयर राजधानीमा गाग्री ल्याएर आउनु थाल्यो भने अनि यो सरकार कसरी चल्ने?
स्वागत गर्छौँ हामी। अब त्यो त खोइको नि त कसरी चल्ने हो, अब सिस्टमले चलोस् भनेर मैले त गरेकै हो, अब भएन।
सिस्टमले चल्ने होला नि, गाग्री बोकेर आउनु मिल्छ यसरी?
यसो नगर न यार साथी, तरिका।
के के छ यो सरकारले सुनेन भने के गर्नुहुन्छ अब?
म त उभिरहन्छु, म त के गर्छु र, उभिरहन्छु।
ए भने
म मुर्दाबाद जिन्दाबाद भन्दिनँ क्या रे, उभिरहन्छु गाग्री लिएर।
सिंहदरबार।
कहाँ उभिने चाहिँ?
आहा, त्यो कहाँ उभिन्छु भोलि हेर्नु न।
जस्तो कि तपाईँ मन्त्रालयको ढोकामा गएर उभिनुहुन्छ कि मन्त्रीज्यूहरूसँगै भेटेर उभिनुहुन्छ कि कस्तो खालको तपाईँको के रहेछ सेड्युल?
हो, यस्तो छ, म उहाँहरूसँग भेट्ने नै हो मैले होइन, भेट्ने नै हो। मन्त्रालय अगाडि पनि हुन्छ, त्यो उहाँको क्वार्टरमा पनि, क्वार्टर भन्दो रहेछ, अफिसभित्र पनि भेट्नुहुन्छ, तर म गाग्री सहितै भेट्छु।
अब धरानवासीले तपाईँलाई चाहिँ केही सन्देश पनि पठाउनु भएको होला पक्कै पनि, मन्त्रीज्यूसँग यो राखिदिनु भनेर। तपाईँ आफै त्यहाँको जनप्रतिनिधि, के के सन्देश राख्दै हुनुहुन्छ धरानवासीको लागि?
हो, धरानलाई हेला गर्नु भएन होइन, मेयर स्वतन्त्र भन्दैमा हेला गर्नु भएन। मेयर पनि म पनि नेपाली जनताले नै चुने हो क्या है, अरूले चुने होइन, नेपाली जनताले चुने मान्छे हो।
तपाईँले स्वतन्त्र मेयरलाई हेला भयो भन्दै हुनुहुन्छ, यहाँ काठमाडौँमा चाहिँ फेरि बालेन शाह आफै पनि स्वतन्त्र हुनुहुन्छ र उहाँ चाहिँ एउटा भनौँ न कार्यकारी प्रधानमन्त्री सरहै काम गरिराख्नु भएको छ, उहाँले त्यस्तो भनिराख्नु भएको छैन अहिलेसम्म।
हो, बालेनजीको बारेमा कुरा गर्दिनँ, उहाँको बजेट धेरै छ, बजेट धेरै छ उहाँको होइन। धरान पनि नेपालभित्रै पर्छ भनेर बोध गराउन चाहन्छु म एउटा कुरा होइन। र जुन बजेटले सम्बोधन गर्नुपर्छ क्या, गफले होइन। गफले त गर्नुभयो उहाँहरूले, गफले त गर्नुभयो,
जस्तो यो मुद्दामा चाहिँ,
सरकारले स्वतन्त्र मेयर बालेन शाह,
भाषणले गर्नुभयो, गफले गर्नुभयो, कामले बजेटले पनि सम्बोधन गर्नु पऱ्यो धरानलाई।
सरकारले स्वतन्त्र मेयर बालेन शाह र स्वतन्त्र मेयर हर्क साम्पाङ बीच कस्तो खालको चाहिँ भिन्नता गरेको जस्तो फिल गर्नुभयो तपाईँले?
बालेनजीको बारेमा कुरा गर्नु मलाई छैन होइन, उहाँको आफ्नै छ उहाँ।
होइन मेयर साहब, तपाईँलाई हेप्नुपर्ने, हेला गर्नुपर्ने कारण चाहिँ के छ भन्नु न?
एकैछिन एकैछिन भन्नु दिनु कृपया।
खोइ त्यही त हो, त्यही त भनेको सोध्ने, तपाईँले सोध्ने हो क्या
त्यो
होइन तपाईँले लागेको चाहिँ के छ भन्नु, तपाईँको बुझाइ के हो भन्नु, किन हेप्यो जस्तो लागिरहेको छ तपाईँलाई?
उहाँहरूलाई भेट्दाखेरि यसो सोध्नु न। अब त्यो चाहिँ तपाईँहरूले सोध्ने हो, त्यही त मैले नबुझेर आएको
मेयर साहब,
जस्तो यो मुद्दामा अन्य जनप्रतिनिधि र त्यहाँको राजनीतिक दलको चाहिँ धारणा के छ?
होइन, नबुझेर आएको मैले त्यही भएर। पानीको मुद्दा मेरो मुद्दा हो, अन्य जनप्रतिनिधिको के थियो मलाई थाहा छैन है। मेरो मुद्दालाई मैले स्थापित गर्नका लागि, खानेपानीको समस्या समाधान गर्नका लागि मैले के थोक चाहिँ गरिनँ, वर्ल्ड रेकर्ड राखिदिएँ मैले होइन, अझै पनि गरिरहेछौँ हामीले श्रमदानबाट। केन्द्र सरकारको पनि काम होला नि त, उसको पनि काम
मेयर साहब,
भनेको अन्य जनप्रतिनिधिको एकबद्धता छ छैन यो मुद्दामा?
गरोस् भनेर क्या, कि मैले मात्रै गर्ने भनेर हो, किन छैन? पानी त चाहिन्छ सबैलाई, त्यो चिज हो।
जस्तो तपाईँ एक्लै आउनुभयो नि त त्यो हिसाबले।
समन्वय गर्नुभयो नि तपाईँले?
एक्लै आउने हो नि के, अनि 1000 मान्छे लिएर आउनु त?
होइन, तपाईँको यो मुद्दामा जस्तो फरक मत अन्य मुद्दामा देखिँदै गर्दा यो मुद्दामा के छ अन्य जनप्रतिनिधिको, त्यहाँको राजनीतिक पार्टीको?
होइन, खानेपानी चाहिएको छ। खानेपानीको तपाईँको चाहिँ समस्या मैले धेरै हदसम्म उ गरेको छु होइन। पहिला जस्तो समस्या छैन, पहिला असोजदेखि समस्या हुन्थ्यो, अहिले चैत वैशाखमा यसो थोरै समस्या छ।
मेयर साहब फेरि
तर दीर्घकालीन रूपमा धरानको खानेपानीले समस्या के अरे समाधान गर्नका लागि चाहिँ, समस्या समाधान गर्नका लागि चाहिँ केन्द्र सरकारले सप्तकोशीको पानी लगेर खुवाउनुपर्छ। डिपिआर बनाएर बसेको छ, पैसा छैन भन्दै बसिरहेछ कि।
मेयर साहब बालेन शाहसँग पनि भेटघाट हुन्छ तपाईँको मेयर साहबसँग?
अब टावर बनाउन सक्ने होइन सरकारले, अरबौँको टावर बनाउन सक्ने सरकारले खानेपानी दिनुपर्छ पर्दैन? खानेपानी त विकास होइन क्या है।
खानेपानी त आधारभूत अधिकार हो जनताको।
खानेपानी भनेको त आधारभूत आवश्यकता हो, अक्सिजन पछाडिको खानेपानी हो नि त होइन।
तर मेयर साहबले आरोप लगाउँदाखेरि चाहिँ अलिक आधार, कुनै आधार बिना तपाईँले आरोप लगाइरहनु हो कि सङ्घीय सरकारले स्वतन्त्र मेयरलाई हेप्यो भनेर कुनै आधार दिन सक्नु भएन?
आरोप आधार बिना भने के
आधार दिउन के कारणले
त्यो त मलाई फिल भयो नि त, मलाई हेपेन भन्ने अनुभूत गराउनु पऱ्यो नि उहाँहरूले।
मेयर साहब फेरि अघिकै प्रश्न, तपाईँ मेयर साहब र बालेन शाह मेयर साहब बिच के चाहिँ भिन्नता गर्यो सरकारले, त्यो चाहिँ भनिदिनुहोस् न। स्वतन्त्र मेयर हो दुवैजना।
अब यस्तो छ, काठमाडौँ भ्याली मात्रै नेपाल हो भन्ने एउटा बेसिक बुझाइ जुन छ नि नेपालीको नेताहरूको, यसलाई चेन्ज गर्नुपर्छ। काठमाडौँ मात्रै नेपाल होइन क्या, यो भ्याली बाहिर पनि नेपाल छ, त्यो हो। र अर्को कुरा, अब काठमाडौँ भनेको काठमाडौँसँग म दाँजिन चाहन्न होइन, उहाँहरूको बजेटै ठुलो छ, हाम्रो बजेट सानो छ, त्यो चिज हो।
मेयर साहबले बालेन ज्यूसँग पनि भेटघाट गर्नुहुन्छ त यो पटकको अवतरणमा?
खै भेट्छु कि भेट्दिनँ हौ, अब कुरा चाहिँ भएको छैन होइन।
के
तपाईँको त्यही धरानकै
ठिक छ। अब यो
मुद्दा छैन?
छेउमा पनि अर्को एउटा सरकार छ, प्रदेश सरकार पनि छ, तपाईँ त्यहाँ जानुभयो गाग्री लगेर?
मेरो उहाँलाई भेट्ने उद्देश्य होइन होइन। के थियो,
प्रदेश सरकार पनि तपाईँकै छेउमै छ क्यारे होइन, जानुभयो?
गाग्री लगेर किन जानु त्यहाँ? मैले त यहाँ मागे हो नि त, यहाँ मागे हो। आवश्यक पऱ्यो भने जाउँला, आवश्यक पऱ्यो भने जाउँला न त्यहाँ।
प्रदेश सरकारले केही सहयोग गर्न सक्थ्यो होला।
जस्तो तपाईँको र उपमेयरको सम्बन्धको विषयमा पनि भनिदिनुहोस् न, आज के छ?
त्यो एजेन्डा होइन मेरो, त्यो एजेन्डा होइन, त्यो एजेन्डा होइन।
तपाईँलाई शोभायात्रा भन्नुभयो, शोभायात्रा भन्नुभयो, विशेष कामले आउनुभएको छ।
हजुर,
आन्दोलन कहिलेसम्म गर्नुहुन्छ मेयर साहब?
यो त मेरो प्रतीकात्मक आन्दोलन हो होइन। अब मैले त आन्दोलन गरिराख्न पनि मिल्दैन, तर अब धरानले आन्दोलन गर्छ।
भरिएला त मेयर साहब यो रित्तो गाग्री यहाँ काठमाडौँबाट आएर?
सरकारले कति बजेट छुट्याइदियोस् जस्तो लाग्छ तपाईँलाई मेयर साहब?
सरकारले 5 अर्ब दिनुपर्छ,
5 अर्ब बजेट छुट्याइदिनु पर्छ पानीको लागि मात्र।
5 अर्ब दिनुपर्छ हो। 4 अर्ब खर्च गरेर टावर बनाउन सक्ने सरकारले, करोडौँ रुपियाँ विदेश भ्रमणमा स्वास्थ्य उपचारमा खर्च गर्ने सरकारले होइन, खानेपानीको लागि धरान जो चाहिँ 124 वर्ष पुरानो हो, यसपालि 124 होइन स्थापना दिवस मनायौँ, 124, त्यति पुरानो सहरलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्यो।
5 अर्ब दिन निकास भयो भने धरानको समस्या समाधान हुन्छ।
त्यसमा त्यति हुन्छ भन्ने डिपिआरमा छ के अरे होइन।
मेयर साहब अब तपाईँ राजधानी आएर यो रित्तो गाग्री भरेर जानु होला त योजनाले?
अब यस्तो छ हेर्नुहोस् होइन, अब अरूले के गर्छ भन्ने कुरासँग म सरोकार राख्दिनँ, म के गर्छु is the matter होइन, म के गर्छु भन्ने चाहिँ कुरा हो।
तपाईँ योजना नपारी जानुहुन्न, फर्किनुहुन्न धरानमा?
म मेरो काम गरिरहन्छु, मेरो श्रमको अभियानदेखि लिएर हरेक कुरा मेरो चाहिँ नि होइन पालिकाको कामहरू गरिरहन्छु। त्यति मात्रै नभएर सङ्घीय सरकारबाट बजेट लानका लागि मैले के के गर्नुपर्ने हो, हिजो निवेदन लिएर आएँ, थुप्रैचोटि धाएँ होइन, तर म कसैको होइन त्यो के जति मोल्न चाहिँ सक्दिनँ है।
धेरै
मेयर साहब जस्तो कि तपाईँ
अधिकार हो, विकास भनेको धरानी जनताको अधिकार हो, नेपाली जनताको अधिकार हो, त्यो अधिकारलाई लिनलाई आऊ।
धेरै चाकडी गर्नुहुन्न।
के लाग्छ सरकारले सुन्छ?
स्टन्ट गर्यो हर्क साम्पाङले भनेर भन्लान्
स्टन्ट, म जति स्टन्ट सबैले गरिदिए त यो देश के हुन्थ्यो होला आज।
मेयर साहब तपाईँ 1 बजे नै यहाँ आउने सेड्युल
धरान आउनु न, धरान आउनु न, मैले स्टन्ट गरेर के के गरेको छु होइन,
मेयर साहब
होइन, भन्लान् भनेर
त्यतिको स्टन्ट अरू सबैले गरिदिए त होइन। 2 वर्ष 6 महिनादेखि ढुङ्गा बोकेर दुनियाँभरको गरेर चाहिँ नि है नगरपालिकाको काम बाहेकै फेरि एक्स्ट्रामा त्यसरी स्टन्ट अरू सबैले गरिदिए त क्या।
भनेको तपाईँको कन्क्लुजन चाहिँ तपाईँ स्वतन्त्र भएकोले गर्दाखेरि सरकारले उपेक्षा गर्यो धरानलाई, त्यसरी पनि बुझौँ।
प्रधानमन्त्रीज्यूहरूले पनि गर्दै। हजुर के भन्नुभयो? अलि हल्ला भयो।
तपाईँ स्वतन्त्र मेयर भएकोले धरानलाई उपेक्षा गर्यो सङ्घीय सरकारले।
त्यही हो मेरो बुझाइ, त्यही हो, त्यही हो।
आन्तरिक विमानलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ? समय तपाईँको पनि 1 बजे यहाँ आउने थियो तर लगभग 2 घन्टा ढिलो आउनुभयो, किन चाहिँ यसरी चाहिँ विमान पनि ढिलो ढिलो हुन्छ?
ढिलो भयो।
यसको व्यवस्थापनबारे के भन्नुहुन्छ?
अब त्यो त अब सबै थोक मैले भनेर साध्य पनि छैन होइन। अब यहाँ पनि एयर ट्राफिक छ भन्नुभयो है, अनि माथि पनि 5 मिनट जति निकै हल्ला आयो आज।
मेयर साहब गाग्री पनि उठाइदिनु न यसो सबैले खिच्दा रमाइलो
गाग्री त यहाँ छँदैछ हाम्रो, यी गाग्री त रमाइलो छ त, देखियो। फोटो खिच्दा हुन्छ।
एकछिनसम्म राखिदिनुहोस् है मेयर साहब, सबैतिर हेरिदिनु, सबैतिर हेरिदिनु।
ल ल ल रमाइलो छ।
मेयर साहबले गाग्री उठाउनु भएको छ दर्शकवृन्द।
ल
रित्तो गाग्री भरिएला भन्ने आशा छ मेयर साहब?
आशा त मैले जहिले पनि गरिरहन्छु, म चाहिँ आशा गरिरहन्छु र अरूलाई पनि।
तर सिंहदरबारले त सुन्दैन सिंहदरबारले सितिमिति।